यो दुई तिहाईको सरकार केही बिचौलियाहरूको सीमित स्वार्थ पूर्ति गर्नको लागि एकजना व्यापारीको घरमा रातारात बनाइएको हो भन्ने विपक्षी दलहरूको आरोपलाई आज सत्तारूढ दल नेपाली कांग्रेसकै महामन्त्री गगन थापाले पुष्टि गरिदिएका छन्। उनले आज एक कार्यक्रममा बोल्दै बिचौलियाहरूको रचगच प्रधानमन्त्रीको बेडरुमसम्मै भएको कुरा बल्ल आफूले थाहा पाएको भन्दै गम्भीर खुलासा गरेका हुन्। मेरो कुरा विश्वास नलागे एकपटक उनकै मुखबाट यो सुन्नुहोस्।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको।
माओवादीका अध्यक्ष प्रचण्डले 2082 को नयाँ वर्ष लागेसँगै देशमा सरकार पनि परिवर्तन हुन्छ र अबको सरकारको नेतृत्व कांग्रेसले गर्छ भन्दै एकपछि अर्को तुरु फ्याँकिरहेको बेला कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले खुलेरै प्रधानमन्त्री ओलीको आलोचना गर्न थालेका छन्। दुई महामन्त्रीको कुरा मात्रै होइन, कांग्रेसभित्रै रहेको अर्को समूह अर्थात् डाक्टर शेखर कोइरालाको समूहले पनि यो सरकारले काम गर्न नसकेको भन्दै पटक पटक सार्वजनिक रूपमै आफ्ना अभिव्यक्तिहरू दिँदै आइरहेका छन्। यस्तै केही दिन अगाडि मात्रै कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि गणतन्त्रको रक्षा गर्न मन भए सरकारमा बसेर गतिलो काम गर्नुहोस्, यदि होइन भने सडकमा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भेला पारेर केही हुनेवाला छैन भन्दै प्रधानमन्त्री ओलीको सार्वजनिक रूपमै आलोचना गरेका थिए। किनकि सत्तारूढ दल नेकपा एमाले पछिल्लो समय राजावादीहरू सल्लाएको भन्दै ठाउँ ठाउँमा कार्यकर्ता भेला गर्दै गणतन्त्रको रक्षा गर्ने भाषण छाटिरहेका छन्। यस्तै आज गगन थापाले गभर्नरको नियुक्तिलाई लिएर कांग्रेस र एमाले बीच मनमुटाव चलिरहेको छ भन्ने कुराको थप पुष्टि गरिदिएका छन्। किनकि पछिल्लो समय कांग्रेस र एमाले दुवैले गभर्नर चाहिँ मेरै भागमा चाहिन्छ भन्ने अडान कसिरहेका छन्। सोही असन्तुष्टिलाई पोख्दै आज गगनले भने यो सरकारले जनताको चाहना अनुरूप काम गर्न सकेन, अहिलेको सरकार ट्र्याक्टरको गतिमा हिँडिरहेको छ। सत्तारूढ दलकै महामन्त्रीहरूबाट प्रधानमन्त्री ओलीको आलोचना हुन थालेपछि अब साँच्चै प्रचण्डले भने जस्तै सरकारको आयु त्यति लामो छैन कि के हो भन्ने हल्ला चलिरहेको बेला उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने सबैको मुख टाल्ने गरी आज प्रधानमन्त्री ओलीसँग एक घण्टा लामो भेटघाट गरिदिएका छन्। उक्त एक घण्टा लामो भेटघाटमा ओली र देउवाले आफूहरूबीच कुनै पनि मनमुटाव र दूरी नभएको निष्कर्ष निकालेका छन् भने बैठक सकिने बित्तिकै प्रधानमन्त्री ओलीले आज नै मन्त्री परिषदको बैठक बोलाइएको छ र अहिले सो बैठक बसिरहेको छ भने सायद आजको बैठकबाट गभर्नर नियुक्तिको विषय टुङ्गो लाग्न सक्ने धेरैले आकलन गरेका छन्। यति भएसँगै हालका लागि यो सरकार परिवर्तन हुने दशा टरेको जस्तो देखिन्छ, तर नेपाल हो, नेपालको राजनीति हो, यहाँ कुन बेला के हुन्छ भन्न चाहिँ सकिन्न। तर अर्को ध्रुव सत्य के हो भने हाल देशको दुईवटा ठूलो दल मिलेर बनेको सरकार पनि असफल भएको खण्डमा भने अब यो देशमा दलीय राजनीतिको कुनै पनि औचित्य र अस्तित्व छैन भन्ने कुरा प्रमाणित नै हुनेछ। र अझ अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने हामी जनताहरू अचम्मकै रहेछौँ। किनकि अहिले यसो सामाजिक सञ्जालमा आएको कमेन्टहरूलाई निहाल्ने हो भने अधिकांशले यो सरकार जति सक्दो चाँडो ढल्नुपर्छ भनेर भनिरहेको देखिन्छ। तर त्यही व्यक्तिले आजभन्दा केही महिना अगाडिको कमेन्ट, त्यही व्यक्तिको आजभन्दा केही महिना अगाडिको कमेन्ट अर्थात् जुन बेला प्रधानमन्त्रीको रूपमा माओवादीका अध्यक्ष प्रचण्ड थिए त्यो बेला पनि प्रचण्ड सरकार जति सक्दो चाँडो ढल्नुपर्छ भन्दै त्यही व्यक्तिहरूले कमेन्ट गरेको देख्छौँ। भन्नुको अर्थ अहिलेको यो सरकार ढलिहाले पनि आउने प्रधानमन्त्री कांग्रेसकै हो अनि जताबाट जे गरे पनि घुमिफिरी यही तीनजना नेताको वरिपरि मात्रै देशको राजनीति घुमिरहन्छ, घुमिरहेको थियो र अब पनि फेरि त्यही कुरा घुमिरहन्छ, जुन कुरा आज होइन विगत एक दशकदेखि नै चलिआएको छ। अनि फोकटमा सरकार ढल्छ भन्दै तपाईँ हामी खुसी हुनुको अर्थ चाहिँ के नै छ र? पछिल्लो 2 वर्षलाई निहाल्दा हामी नेपाली जनताहरूको बानी कस्तो रहेछ भने उही नेता सत्तामा हुँदाखेरि सत्तो शराब गर्ने, खत्तम हुने र त्यही नेता प्रतिपक्षमा पुगेपछि पहिलेको सत्तो शराबलाई बिर्सेर बरु त्योभन्दा यो पो ठिक थियो भन्ने हाम्रो बानी रहेछ, जुन बानी हामीले सुधार्नुपर्ने देखिन्छ। र अब आउने 2084 सालको चुनावमा सबैले सोच विचार गरौँ र सही नेतृत्वलाई चुनौँ ताकि हतारमा एक दिन भ्रष्टलाई भोट दिएर 4 वर्ष 364 दिन पछुताउँदै बस्न नपरोस्। मैले आज भन्न खोजेको कुरा के हो भने सरकार ढलोस् या नढलोस् या जुनसुकै प्रधानमन्त्री फेरियोस्, चाहे त्यो माओवादीको आओस्, काङ्ग्रेसको आओस्, एमालेको आओस्, आखिरमा देशमा हुने चाहिँ केही पनि होइन, यही हो। किनभने माओवादी, काङ्ग्रेस, एमालेको सरकार योभन्दा अगाडि नआएको होइन, यिनीहरू पटक पटक सरकारको नेतृत्व गरिसकेका छन् तर कसैले केही लछार पाटो भने लाउन सकेको छैन। किनभने माओवादीको सरकार आउँदाखेरि केही भ्रष्टाचारीहरूलाई जेल हाले पनि माओवादी एक्लैको सरकार बन्नेवाला छैन। माओवादीले कि त काङ्ग्रेस कि त एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भनेपछि आखिरमा काङ्ग्रेस र एमाले जोडेर आउने भएपछि त्यहाँ कुनै अर्थ रहने देखिँदैन। यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।